हेलो।
हजुर, सुनसरी जिल्लाको सिडिओ साहब बोल्नु भएको हो?
हो।
सुन्नु नि सर, यो तपाईँको यो वडा अध्यक्ष हुनुहुन्छ नि सुमन थापा भन्ने, उहाँले एकजना महिलालाई गाडीले हानेर उहाँको एक्सिडेन्ट गराएर उहाँको चाहिँ खुट्टा नचल्ने बनाएको छ सिडिओ साहब, होइन?
हो।
यो विषयमा हजुरलाई जानकारी छ कि छैन सर?
जानकारी अलिअलि छ मलाई।
त्यो त यो विषयमा के हुन्छ सर? यो पीडित त हेर्नु त यहाँ क्यान्सर हुने सम्भव धेरै छ सर। वडा अध्यक्षलाई कारवाही गर्ने कि नगर्ने सर सिडिओ साहब?
कारबाही प्रक्रियामै छ त त्यो।
अनि उहाँलाई यस्तो माइती घर मण्डलमा बसिरहनु भएको छ यत्रो टाँगेर, यसको व्यवस्था के हुन्छ सर सिडिओ साहब?
होइन, माइती घर मण्डलामै आएर त अब त्यो बसेर भएन होइन, उपचार औषधि उपचार गर्न जानु पर्यो।
हजुर, यो व्यवस्था गर्नु पनि सर, उहाँहरू गरिब मान्छे हो सर, उहाँहरूसँग खाना बस्न छैन।
यहाँ हामीले त्यो
उहाँको बच्चाले 15 महिना जति भयो उहाँको बच्चा स्कुल जान पाएन होइन, 15-20 महिना 16 महिना जति भयो स्कुल जान पाएन सर, अपाङ्ग भएको छ।
हजुर, 16 महिना
त्यो विषयमा के हुन्छ सर?
अब हामीले कानुन बमोजिम गर्ने कुराहरू हामीले गरिदिइसकेका छौँ होइन। उहाँले पाउने क्षतिपूर्ति हामीले यहाँ जिल्ला प्रशासनमा
30 गते एउटा सम्झौता कागज गरेर कार्यान्वयन किन गर्नु भएन?
उहाँले पाउने क्षतिपूर्ति भन्दा पनि सर उहाँको उपचार हुनु पर्यो नि सर।
उपचार हुन्छ, उहाँलाई भर्ना गाउँमा त्यहाँ।
उहाँ माइती घर मण्डलमा हुनुहुन्छ सर, उहाँको एकदमै बिजोग छ एकदमै होइन। म चाहिँ शर्मिला वाइबा बोले हो सर होइन, मेरो परिचय दिनु पर्दाखेरि चाहिँ म माइती घर मण्डलमा छ सर होइन।
ए
उहाँ चाहिँ अहिले एकदमै उपचारको एकदमै गाह्रो छ सर। सिडिओ साहब यति अनुरोध छ तपाईँलाई, तपाईँ त्यहाँको एउटा सिडिओ भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जसरी हुन्छ उपचार गराइदिनु पऱ्यो सर।
हुन्छ, मैले गर्न सबै प्रयास गर्छु, चिन्ता नगर्नु।
उहाँले सम्झौता गर्नुभएको थियो।
सर जसरी हुन्छ गराइदिनु पऱ्यो सर, नभए म सुनसरी जिल्लामै आउनु लाग्छु सर, म पीडित लिएर।
होइन, यहाँ आउनु पर्दैन, यहाँ आउनु पर्दैन, हामीले गर्ने
त उहाँको व्यवस्था गराइदिनु पऱ्यो सर, उहाँलाई खाना बस्न पनि छैन, उहाँ यति बिजोग हुनुहुन्छ होइन। यहाँ वडा अध्यक्ष जिल्ला पनि मैले कल गर्दा हामीले उपचार गरेर पठाएको भए सर यहाँ माइती घर मण्डलमा किन बस्यो, किन रहर हुन्छ सर माइती घर मण्डल बस्नलाई एउटा पीडितलाई?
त्यही छ।
30 गते सिडिओ साहबसँग एउटा सम्झौता गरेको छ, त्यो सम्झौता गरे अनुसार पनि कार्यान्वयन गर्नु
सर यो जसरी हुन्छ हजुरले यो एकचोटि पहल गरिदिनु पऱ्यो सर, नभए
हुन्छ।
भएन।
हामी सुनसरी जिल्लामै आन्दोलन गर्नको लागि हामी उहाँ पीडित लिएर चाहिँ हामी त्यहाँ आउन नपरोस् सर। सुन्नुभयो सिडिओ साहब? फोन काट्नुभयो सिडिओ साहबले है।
यो चैतको 30 गते उहाँले मलाई के भन्नुभयो भने
तपाईँलाई ऋषी धमलाले के भन्नुभयो अरे? एकछिन सुन्नु, तपाईँलाई ऋषी धमलाले के भन्नुभयो अरे? के भन्नुभयो अरे?
यहाँदेखि उपचारमा लिएर जाने भनेर यहाँ बोल्नु भएको थियो, लानुभयो।
लानुभयो अनि के गर्नु?
उहाँ जानु भएन, उहाँ जानु भएन। हाम्रो क्षेत्र नम्बर 2 सुनसरी क्षेत्र नम्बर 2 को सांसद हुनुहुन्थ्यो लाल विक्रम सर, उहाँले मलाई बिएमबी हस्पिटल लाने भनेर यहाँदेखि उठाउनु भयो, तर मलाई ट्रोमा सेन्टर लानुभयो। ट्रोमा सेन्टरमा लाँदाखेरि मेरो फोटोहरू पनि खिचेको छु, अहिले घटो यहाँको होइन, यहाँ पुरै निलै निल मिडियाकर्मी धेरैजना पनि हुनुहुन्छ, मैले सबै देखाएको पनि थिएँ होइन। उहाँ सबै थोक भनिदिएको छु भन्नुभयो,
यहाँ चाहिँ म तपाईँलाई एउटा कुरा, तपाईँको कुरा मैले रोकेँ। यहाँ आएर ऋषि सरले तपाईँको उपचार खर्च म सबै बेहोर्छु भनेर भन्नुभएको थियो, अनि तपाईँलाई हस्पिटल भनेको थियो?
भन्नु भएन, भन्नुभएको थियो,
सत्य बोला फेरि।
थियो। म आफै तपाईँलाई पकेटबाट, गोजीबाट, हड्डीबाट पैसा
अनि अहिले
भन्नुभएको थियो
निकालेर उपचार गर्छु।
सही गर्नुभयो?
छैन, ए भन्नुभएको थियो त्यो,
एकछिन
अँ, भन्नुभएको थियो, म मेरै पकेटबाट निकालेर उपचार गर्छु, भोलिको भोलि वडा अध्यक्षलाई यहाँ झिकाएर घिसारेर
ए भन्नुभएको थियो। अरे म एकदम मलाई धेरै गाह्रो अवस्था
एकछिन एकछिन
उयो गर्छु भन्नुभएको थियो।
स्विच अफ गरे है नम्बर, स्विच अफ। ठिक छ, अब सिडिओ साहबले फोन किन काट्यो सोध्छु है।
अनि अहिले यो टेन्ट पठाइदिनु भएको,
अहिले यो टेन्ट पठाइदिनु
यति बेला शर्मिला वाइबाले पीडितको न्यायको लागि फोन गरेर के छ भनेर चाहिँ जानकारी लिन खोजिरहनु भएको छ। जो मोरङका वडा अध्यक्ष सुमन थापा जसको गाडीबाट दुर्घटना भएको थियो, आज माइती घरमा यसरी धरना बसिराख्नु भएको छ र जसलाई भेट्न शर्मिला वाइबा यति बेला चाहिँ आउनुभएको छ।
एकछिन है, फोन गएको छ है। सुमन सर नमस्ते,
नमस्ते हजुर, नमस्ते।
वडा अध्यक्षजी बोल्नु भएको हो?
हजुर।
यो देविका खनालजीको के भएको? यो महिलाको एउटा एक्सिडेन्ट भएको छ सर, के भएको यो सर? यो
यो सबै उपचार गरी गरी उहाँलाई सबै तन्दुरुस्त पारी गरी हामीले पठाएको। उहाँ आफ्नै हिसाबले यहाँ
तपाईँले उपचार गरेको भए माइती घर मण्डलमा किन आयो त पीडित? किन आयो पीडित?
घाउ पाकिरहेको छ।
किन आयो उसैलाई सोध्नु
तपाईँ लाज लाग्दैन? तपाईँ वडा अध्यक्ष जस्तो भएर तपाईँले उपचार गरे यसरी फोन काटिरहेछ है, उहाँले फोन काटिरहेछ।
यहाँ हेर्नु, यहाँ क्यान्सर भइसकेको,
म फेरि गर्छु उहाँलाई है।
यहाँ क्यान्सर भइसकेको छ, यो अवस्था छ यहाँ, यो अवस्था यहाँ छ।
अँ भने
यहाँ यो यस्तो दोब्रिँदैन यो खुट्टा।
एकछिन
उहाँले उपचार गर्नुभएको थियो भनेदेखि म यहाँ किन आउनु पर्थ्यो?
सर फोन किन काट्नु भएको तपाईँले? फोन काटिरहेछ उहाँले है।
अहिले मलाई के भन्नुभएको छ भने नेपालमा
त्यो वडा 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 कार्यालयमा म जान्छु पख्नु। अब उहाँले फोन उठाउनुहुन्न, उहाँको वडा कार्यालयमा अब हामी आउने हो। हेर्नुहोस् है, वडा कार्यालयमा हामी जाने हो।
अब वडा कार्यालयमै जाने।
यो पीडितले न्याय पाएको छैन। उहाँको हेर्नुहोस् लुगा खोलेर हेर्नुहोस्, क्यान्सर हुने सम्भाव धेरै छ।
खुट्टा काट्ने स्थिति आइसकेको छ, क्यान्सर भइसकेको
हेर्नुहोस् है, यसरी रुइरहेको छ। वडा अध्यक्ष जस्तो मान्छे भएर फोन काट्ने, हामीले उपचार गर्यो भन्ने
अहिले मलाई भन्दै हुनुहुन्छ कि 23 महिना 15 महिना पुरा पुगेर 16 महिना लाग्यो। यहाँदेखि बार बार फोन गर्दाखेरि तेरो नेपालमा कानुन छ भनेदेखि कानुनसँग गर, आएर कुटेर गोली हानेर मार्छस् भने पनि मार, तर म उपचार गर्दिनँ भनेर उहाँले बोल्नु भएको छ।
लाग्नु भएन।
मेरो नानीको पढाइ बिग्रिरहेछ, यत्रो 15-16 महिना भयो म एउटा अपाङ्ग स्थिति लिएर मैले कति दिन बाँच्ने? बरु मलाई यही गोली हानेर हुन्छ कि विष खुवाएर हुन्छ कि बरु मारिदिनु यही सबै। बरु मैले यो अवस्था मैले भोग्न मलाई छैन। म के एउटा काम गरेर खाने एकल नारीलाई मलाई यो अवस्था बनाइदिएर पैसाको पहुँचमा एउटा नेपाली काङ्ग्रेस पार्टीको आडमा बसेर चाहिँ यो अवस्था बनाइदिनु दुखी गरिबलाई चाहिँ केही छैन कि बाँच्ने अधिकार छैन, यो नाबालिका छोरीको पढ्ने अधिकार छैन। बिहान बेलुका काम गरेर मैले नानीलाई पढाउँदै मेरो गुजरा चलाइरहेको थिएँ। अहिले मलाई यो अवस्था बनाइदिएको छ। म कति दिन तडपिँदै बस्ने? यो रोडमा आएको आज 23 दिन भयो, तर मैले राम्रोसँग खान पाएको छैन। यो अवस्था छ, दबाई खानुपर्छ।
फोन उठाउनु हुँदैन उहाँले,
त्यहाँको डिएसपीको नम्बर थियो नि, त्यो डिएसपीलाई चाहिँ हान्नु न, सिडिओ डिएसपीलाई।
सिडिओको नम्बर छ, के घिमिरे हुनुहुन्छ, त्यहीँ छ फोटो भिडियो रेकर्डहरू सबै छ मसँग। एउटा कागजबाट।
दिनुपर्छ क्या। यो नाबालिका बच्चा छ, एउटा छोरा, एउटा सानो बेबी होइन, ऊ बच्चा हेर्नु यत्रो बच्चा छ, उसलाई चाहिँ न्याय दिनु पऱ्यो क्या।
फेरि सम्पूर्ण नेपाली जनता नागरिकले झन्डै 2/3 दिएर पठाएको सरकार होइन, आशा गरेका छन् जनताले।
यो
तपाईँले यहाँबाट यो सरकारबाट चाहिँ आशा नराख्नु भन्नुभयो होइन,
मलाई आश छैन यो बच्चालाई रोएको देखेर, यो बच्चाले आफ्नो आमाको लागि होइन न्यायको लागि माग्दाखेरि चाहिँ मलाई नि साह्रै दुःख लाग्यो कि यो बच्चाले मेरो आमालाई न्याय दियो भन्दाखेरि चाहिँ मलाई मेरो आमाको याद आयो कि होइन। मान्छेले आमा गुमाउन त्यसरी गुमाएको छ नि होइन, एउटा आमा पीडा उसको, यो बच्चाको आँटलाई चाहिँ मैले मानेँ कि यस्तो बच्चा चाहिँ सबैको कोखमा जन्मोस् कि एउटा आमाको लागि, एउटा नाबालिका बच्चा आफ्नो स्कुल छोडेर होइन आफ्नो आमाको लागि चाहिँ आफ्नो भाइ बहिनी के हो नानी भाइको लागि आएको छ नि, यो बच्चालाई चाहिँ म एकदमै सलामै गर्न चाहन्छु कि यस्तो बच्चा चाहिँ सबैको कोखमा जन्मोस् कि, म त्यही भन्न चाहन्छु।
पीडा
मलाई यो सरकारले चाहिँ न्याय दिन्छ भन्ने चाहिँ मलाई बिल्कुलै विश्वास छैन, बिल्कुल विश्वास छैन मलाई। हेर्नुहोस् अहिले हेर्नुभयो होला नि, राजसभाको आफ्नो आफ्नो पारा छ त्यहाँ देख्नुभयो होला नि, सांसदमा के देखाइरहनु तपाईँले देख्नु भएको होला नि।
किन तपाईँ निराश हुनुभयो सरसँग?
म निराश होइन, कुन चाहिँ पीडितले अहिलेसम्म न्याय पाएको छ भन्नु न।
सुकुम्बासी बस्तीमा डोजर चलिसकेपछि हो,
होइन होइन, सुकुम्बासी बस्तीमा त मेरै घर भत्क्यो, मैले अहिलेसम्म सरकारलाई यस्तो उस्तो भनेर मैले लेखेर हालेको छैन।
तपाईँको नि घर पर्यो कहाँ थियो?
मेरो पनि घर धर्क्यो, मलाई मतलब छैन त्यो, मेरो गाउँको घर गयो होइन, मलाई त्यो मतलब भएन।
कुन ठाउँमा थियो?
हामीलाई हेटौँडा, मेरो हेटौँडा, मलाई त्यो पनि मलाई मतलब भएन।
हेटौँडाको घर तपाईँको भत्कियो।
एउटा कुरा कस्तो भने यो बच्चाले न्याय पाओस्, यति हो मेरो चाहना चाहिँ।
यो दिदी यतापट्टिको यो केसमा नि अस्ति सांसद लाल विक्रम थापा र ऋषि धमलाज्यूले उपचारको लागि लानु भएको थियो।
हजुर,
उहाँहरूले उपचारमा लगेपछि उपचार
तपाईँ ऋषी धमलाको कुरा पत्याउनुहुन्छ? तपाईँ कसको कुरा गर्नुभयो तपाईँले?
होइन,
होइन, ऋषी धमलाको कुरा तपाईँ पत्याउनुहुन्छ?
आफ्नै रिपोर्टर्स क्लबको त के अरे भाडा तिर्न नसकेर तालचा लागेको छ। तपाईँ ऋषी धमलाको कुरा गर्नुहुन्छ, उहाँको उपचार गर्छ भने ऋषी धमलाले मुखले भन्ला पपुलर कमाउला, तर म चाहिँ गलत कुरालाई चाहिँ म चाहिँ हुन्छ म गर्छु मैले भन्दैन, मैले उहाँको उपचार गर्छु भनेको छैन। मैले सक्दो सहयोग मैले पहिला पनि गरेको हो। म चाहिँ बोल्ने होइन, म चाहिँ काम गरेर देखाउने मान्छे हो। हेर्नुहोस्, म जति पनि माइती घर मण्डलमा आउँछ, मेरो बारेमा प्रहरीहरूलाई पनि राम्रोसँग थाहा छ। शर्मिला वाइबा चाहिँ बोलेपछि गर्छ भन्ने कुरा धेरैलाई आश पनि छ। म उहाँको लागि उपचार होइन, उहाँको लागि न्यायको लागि ढोक्ट गर्नेछु। उहाँको खाना खर्च के लाग्छ यसको सबै बेहोर्ने जिम्मा मेरो भयो। मैले पहिला पनि बेहोरेको थिएँ यहाँ, उहाँको लागि चाहिँ मैले गर्ने भयो कि। त्यो कारणले गर्दा ऋषी धमलाको कुरा नल्याउनुहोस्, उहाँ आफै नै अहिले पक्कर भइसक्यो। हेर्नुहोस्, तपाईँलाई थाहा नै।
तर उहाँ जतिको वरिष्ठ पत्रकारले भनेको कुरा हामीले तपाईँलाई प्रश्न गरेको,
त्यस्तो भए त यो बच्चालाई लगेर किन इन्टरभ्यू दिलाएन त? यो बच्चाले आफ्नो आमाको लागि न्यायको लागि ऋषि धमलाकोमा लगेर किन इन्टरभ्यू दिलाएन त? उहाँले किन दिलाएन त्यो बच्चाको लागि? उसले आमा गुमाएको छ, किन दिलाएन त अहिलेसम्म?
अब आउनु होला।
यो बच्चाको लागि दिलाउनु पऱ्यो, उयो बच्चालाई राखेर इन्टरभ्यू दिलाउनु परेन? सबै सामाजिक सञ्जालमा उसले आफ्नो आमाको लागि उसले उ गरेछ भने उसले दिलाउनु पर्छ कि पर्दैन? ल भन्नुहोस् न, यो बच्चाको लागि गर्नु पर्दैन उहाँले? खुट्टा भाँचेको त काङ्ग्रेस भनेर हो, यो काङ्ग्रेसको यो जुन एउटा अध्यक्ष छ, यसलाई घिसारेर जेल हाल्नुपर्छ कि पर्दैन? यसलाई थुन्नुपर्छ कि पर्दैन? यसलाई यो नयाँ सरकारको ध्यान आकर्षण हो कि यो कुराहरू भन्नुहोस् तपाईँहरू आफै। यो बच्चालाई यो हेर्नुहोस्, यहाँ यस्तो पीडा छ, उसको छोरी यहाँ छ, पढ्न पाएको छैन, यसको लागि उहाँले गर्नुपर्छ कि पर्दैन? यो म त्यही भन्छु, मेरो माग यति नै छ, उहाँले न्याय पाउनुपर्छ, यो बच्चाले न्याय पाउनुपर्छ।
अब तपाईँले खान बस्न हेर्छु भन्नुभयो,
मैले उहाँले मलाई कल गर्नु पऱ्यो। मैले योभन्दा अगाडि शर्मिला साईलाई पनि मैले गरेको हो र उहाँलाई पनि मैले भनेको छु, मैले सक्दो सहयोग मैले गर्नु पनि सहयोग मलाई थाहा पनि थिएन। मलाई यहाँ भर्खरै नेपाल प्रहरीले मलाई भने तपाईँले सहयोगै गर्न चाहनुहुन्छ भने उहाँलाई गर्नु भनेर भने र हामी भोलिको दिनमा पनि सबैले सहयोग उठाएर चाहिँ उहाँलाई हामी सहयोग गर्नेवाला छौँ।
उहाँलाई के यता
उहाँको मम्मीलाई र ऊ बच्चालाई। तिमीले पढ्न पाएकै पाएन?
नै छैन, मेरो 15 महिना भइसक्यो स्कुल बिग्रेको।
कुन स्कुल हो?
श्री पञ्चायत सेकेन्डरी स्कुल, सुन्दर 7, गोडगाउँ, मोरङ।
मोरङमा हो अहिले?
हजुर
तिमी पढ्न चाहेको छौ अहिले यहाँ काठमाडौँ बसेर?
छ। हुन्छ, तर अब पैसाको कमी छ, पढ्नलाई गाह्रो छ, मम्मीको नि केयर गर्नु।
तिमीलाई कसैले पढाइदिन्छु भन्यो भने तिमी पढ्न चाहिँ सक्छौ कि सक्दैनौ? ल यो व्यवस्था पनि म गराइदिउँला। म आजै गएर म के कुरा गर्नु म व्यवस्था गराइदिउँला।
उहाँको पढाइको व्यवस्था पनि यहीँ मिलाइदिनु तपाईँले।
उहाँले चाहनुहुन्छ भने यहीँ बसेर पछि गएर चाहिँ होइन मेरो घर मोरङ हो भन्न चाहिँ पाउनु भएन। उहाँसँग म सल्लाह गर्छु, सल्लाह गरेर उहाँले चाहनुहुन्छ भने म गर्छु यो विषयमा चाहिँ।
ल ल, राम्रो कुरा
यो त राम्रो कुरा आयो,
हस्
शर्मिला वाइबाजीले गर्नुभएको छ कि तपाईँले देख्न सक्नुहुन्छ।
सम्मानजनक कुरा आयो है।
हस् हस्, thank you so much.
उहाँ नानुलाई चाहिँ पढाउने व्यवस्था मिलाउँछु भन्नुभएको छ शर्मिला वाइबाजीले।
तपाईँ पत्रकारहरूलाई पनि मैले मिलाउँछु। उहाँले चाहिँ पछि गएर चाहिँ नाइ भन्न पाउनु भएन। म सक्छु, म धेरै बच्चाहरू पढाएको मान्छे, म आफू पनि अनाथ भएको कारणले गर्दाखेरि मलाई चाहिँ यस्तो बेबीहरूको यस्तो बच्चाहरूको मलाई माया लाग्छ। उहाँको त आमा छ नि त, खुट्टा पो छैन त, आमा त छ नि त, तर त्यो खुट्टाले संसार टेक्ने खुट्टा हो, त्यो खुट्टा नै गएको छ उहाँको होइन। त्यस कारणले गर्दा हामीले गर्न सक्ने सहयोग चाहिँ हामी गर्छौँ यो विषयमा।
हस् नानु, के छ, खुसी हो तिमी?
मलाई आज शर्मिला आन्टी आउनुभयो र हाम्रो मामुलाई भेटिदिनु भयो र उहाँले हाम्रो लागि खानाको लागि पैसा पनि दिनुभएको छ। सानो सहयोग भए पनि आन्टीले हामीलाई खुसी बनाइदिनु भएको छ। अझै पनि पूर्ण आशा छ कि आन्टी हामीसँग आउनुहुन्छ, बस्नुहुन्छ भनेर। मलाई धेरै खुसी लागेको छ आन्टीसँग भेट्दाखेरि।
अब नि तपाईँलाई छ नि यहीँ पढ्ने व्यवस्था मिलाउने, तपाईँको चाहिँ यहाँ पढ्ने वातावरण भयो भने पढाइदिने भन्ने कुरा गर्नुभएको छ, के छ?
हुन्छ, आन्टीले अब मलाई पढाइदिनुहुन्छ भने म पनि धेरै खुसी छु। म नि स्कुल गएको छैन, धेरै भयो मम्मीको यस्तो भएको कारणले गर्दाखेरि म धेरै खुसी छु। आन्टी आएर आज मसँग भेट्दाखेरि म धेरै नै खुसी छु। मेरो मम्मीलाई धेरै हेल्प गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु।
उहाँलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
आन्टीपछि चिन्थेँ,
चिन्नुहुन्थ्यो?
भिडियो हेर्नु भएको थियो?
हजुर हेर्थेँ मा
को उहाँ भन्नु त?
के को उहाँको नाम भन्नु त?
शर्मिला वाइबा आन्टी।
बिचरा। हस्, thank you.
धन्यवाद।
हस्, हस्, मलाई फोन गर्नु।
धन्यवाद।
वडा अध्यक्षले फोन त उठाउँदैन त कहिले।
के चाहिँ गर्नु त अब, के चाहिँ गर्नु?
मोबाइल पैसा दिनु ल।
सामाजिक अभियन्ता शर्मिला वाइबा जो हाम्रो दिदी हुनुहुन्थ्यो, एक्सिडेन्टबाट पीडित भएर लामो समयबाट माइतीघर मण्डलामा।